छोरी बाबा जस्तै दुरुस्तै देखिन्छन्, बाबा जस्तै चालढाल छ, बाबाको जस्तै स्वभाव छ, बाबाको जस्तै चेहरा छ भने यस कुरामा सावधान हुनुहोस्। तपाईँको छोरी चान्चुने खालको छैनन्, तपाईँको छोरी चाहिँ साधारण खालको हुँदै होइन। नमस्ते, म हजुरहरूको साथी ज्योतिषी पूजा साधना। यो भिडियो विशेष गरेर जसको फेस चाहिँ आफ्नो बुवासँग मिल्न जान्छ उहाँहरूको लागि स्पेसली यो भिडियो रहेको छ। हजुरहरूलाई क्युरियस भइसक्नुभयो होला, अब माताले के भन्दै हुनुहुन्छ भनेर क्युरियस भइसक्नुभयो, किनभने आजको टपिक नै एकदम क्युरियस र इन्ट्रेस्टिङ खालको रहेको छ। विशेष गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिनु र पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्न पनि नबिर्सिनु होला। र व्यक्तिगत रूपमा चिन्ह टिप्पणी बनाउन हेराउनको लागि 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। विशेष गरेर हाम्रो समाजमा हाम्रो मान्यता अनुसार हामीले समाजमा सुनिरहेको छौँ, बाबा अनुहार परेको छोरी एकदम भाग्यमानी, आमा अनुहार परेको छोरो एकदम भाग्यमानी है। यो भनाइ त्यसै भनिएको होइन है। जब बुवाको जस्तो फेस भएको छोरी छिन् घरमा, त्यो घरमा चाहिँ लक्ष्मी भित्रै बराबरको। हुन त छोरी सबै छोरीहरू लक्ष्मीकै स्वरूप हुन् होइन, मैले त्यो भन्न खोजेको त होइन। तर जब तपाईँको छोरीको अनुहार चाहिँ तपाईँसँग मिल्छ भने तपाईँको घरमा उक्त दिनबाट नै लक्ष्मी प्रवेश गरिन् र तपाईँको भाग्यमा चाहिँ अब पुरै सपोर्ट गर्ने मान्छे आयो, तपाईँको भाग्यमा चाहिँ उदय भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। विशेष गरेर बाबाको जस्तै अनुहार भएको बच्चाहरू जो छोरीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदम डिसिजन मेकिङ, डिसिजन निर्णय लिन सक्ने, स्ट्रङ नेचर, अलिकति कडा खालको नेचर, सजिलै हार नमान्ने होइन, त्यो खालको चाहिँ यिनीहरूको क्षमता हुन्छ। विशेष गरेर बाबाको भाग्य बढाउनको लागि नै जन्म भएका हुन्छन् यस्ता छोरीहरू। विशेष गरेर यस्ता छोरीहरू चाहिँ विशेष गरेर बाबासँग नै एकदम इमोसनली रूपमा धेरै नजिक रहेको हुन्छ, बाबालाई एकदम सपोर्ट गर्ने र बाबाको लाइफमा चाहिँ ठुलो रोल खेल्ने खालका यिनीहरू हुन्छन्। र विशेष गरेर फ्यामिलीप्रति एकदम जिम्मेवार वहन गर्न सक्ने, स्पेसली बाबाप्रति एकदम केयर देखाउने, अरूको लागि स्याक्रिफाइस गर्न सक्ने, समर्पित हुन सक्ने, समर्पण गर्न सक्ने, हेल्पफुल खालको नेचर यिनीहरूमा हुन्छ। डिप सोच्ने, समाजको सबैको चाहिँ अलिकति दायित्व जिम्मेवार चाहिँ बोध गर्न सक्ने यिनीहरूको हुन्छ। सबै कुरा भित्रै राख्ने खालको अलिकति, अनि कहिलेकाहीँ एकदम ओभर थिङ्किङ गर्ने खालका पनि हुन्छन्। विशेष गरेर अब हुन त यो जेनेटिकको कारणले हो है, विशेष गरेर बाबाको जिन।